नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। त्यसो त तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरिसके पछाडि साइडमा रहेको घन्टीको बटनलाई पनि दबाउन बिर्सिनु हुने छैन भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो विषयमा के कस्ता व्यक्तिहरूमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। हामी यदि कोही कुनै ग्रहको नाम सुनेर तर्सिन्छौँ र डराउँछौँ यदि भने शनि, राहु र केतुसँग हामी डराउँछौँ र यसको चर्चा नै यसरी गरियो कि जसको कारण तपाईँ हाम्रो दैनिक जनजीवनमा हामी जो कोही पनि शनिको साढे साती, शनिको अढैया तथा शनिको दशा र महादशा चलेको छ भन्दा हामी जो कोही पनि त्रस्त हुने स्थिति बन्यो। के साँच्चै नै शनि ग्रह सबैका लागि खराब रहन्छ? के राहु र केतु सबैका लागि खराब रहन्छ र यसले खराब फल नै दिन्छ? यो सम्भव हुन सक्दैन। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रहको स्थिति अत्यन्त बलवान स्थिति छ यदि भने तपाईँलाई शनिकै दशा तथा महादशाले तपाईँलाई चरम शिखरमा पुर्याउँछ। यदि तपाईँको जन्मकुण्डलीमा राहु र केतुको स्थिति अत्यन्त मजबुत छ, केन्द्र र त्रिकोणमा केन्द्र तथा त्रिकोणको स्वामीको साथमा बसेको छ यदि भने राहु केतुको दशा महादशा नै तपाईँको लागि राजयोगकारक साबित हुन सक्छ। तपाईँले आफ्नो दैनिक जीवन व्यवहारमा तपाईँले सोही दशा अवधिमा श्रेष्ठ कोटिको सफलता आर्जन गर्न सक्नुहुन्छ। तर तपाईँको जन्मकुण्डलीमा राहु, केतु तथा शनिको खराब स्थितिले तपाईँलाई तपाईँको जीवनकालमा बहुत अधिक दुःख, कष्ट, सङ्घर्ष सामना गर्नुपर्ने स्थितिको समेत निर्माण गरिदिन्छ। शनि, राहु, केतुको खराब स्थितिले व्यक्तिले आत्महत्या जस्ता कुकृत्य आदि पनि गर्न पछि नपर्ने स्थितिको समेत सिर्जना गरिदिन्छ। तपाईँको जन्मकुण्डलीमा शनि ग्रह जो छ सो शनि ग्रहले तपाईँको आयुष्यको निर्धारण गर्छ। आयुको कारक मानिन्छ शनि ग्रह, दुःखको कारक मानिन्छ र नातामा चाहिँ अङ्कलको कारक पनि मानिन्छ र पुराना किसिमका खण्डहर आदिको कारक मानिन्छ, पुराना चाहिँ चिज बीज र वस्तुको पनि कारक मानिन्छ। अनि राहु ग्रह जो हुन्छ त्यो चाहिँ छल, छाम, छक्का, पन्जा र षड्यन्त्रको कारक मानिन्छ र विष तथा विषादीजन्य पदार्थको पनि कारक मानिन्छ र भ्रमको कारक मानिन्छ। त्यसै गरी केतु ग्रह मोक्षको कारक त मानिन्छ, तर पनि केतु ग्रह जहाँ बस्छ त्यो भाव शक्तिलाई चाहिँ त्यसले खुम्चाइदिने हुन्छ। तर पनि तपाईँले यदि यी काम गर्नुहुन्छ र तपाईँ भित्र यो र यस्तै स्वभाव छ यदि भने तपाईँमाथि शनि, राहु, केतु जस्ता क्रूर ग्रहको प्रभाव जुन हुन्छ नि त्यो प्रभाव तपाईँमाथि कम पर्छ र तपाईँमाथि मुख्य रूपमा शनिदेवको कृपा हमेसा बनिरहन्छ। शनि न्यायाधिकारी मानिन्छन्, दण्डाधिकारी मानिन्छन्, कर्मफल प्रदाता मानिन्छन्। तपाईँले आज नराम्रो कर्म गर्नुभयो, आज तपाईँको दशा महादशा अत्यन्त श्रेष्ठ व्यतीत भइराखेको छ, आज तपाईँ शक्तिमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, यसको अर्थ तपाईँको दशा महादशा श्रेष्ठ चलिराखेको छ। त्यसैले गर्दा तपाईँ आज सफलताको बिन्दुमा हुनुहुन्छ, तपाईँले चाहिँ सफलता आर्जन गर्दै हुनुहुन्छ, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँ पहुँचमा हुनुहुन्छ। र आज तपाईँ शक्ति र पहुँचमा छँदा तपाईँले गर्नुभएको गल्तीको सजाय तपाईँले त्यति बेला भोग्नुहुन्छ जति बेला तपाईँमाथि शनिको कोप भाजन पर्छ, त्यति बेला तपाईँले भोग्नुहुन्छ। त्यही कारणले गर्दा हामीले कर्म गर्दाखेरि केही चिजमा विचार गर्न सक्यौँ यदि भने तपाईँ हामीमाथि हमेसा शनिको कृपा बनिरहन्छ। र कस्ता व्यक्तिमाथि शनिको कृपा विशेष बनिरहन्छ त? यदि तपाईँले जेठको महिनामा छाताको दान गर्नुहुन्छ यदि भने तपाईँमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। यदि तपाईँले पुसको महिनामा कालो तिल, कालो दाल, कालो वस्त्र एवं उनीको कम्बल आदि दान गर्नुहुन्छ यदि भने तपाईँमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। यदि तपाईँ बाटोमा हिँड्दा डुल्दा दृष्टिविहीन व्यक्तिको बाटो काट्ने बेलामा दृष्टिविहीन व्यक्तिलाई सहयोग गर्नुहुन्छ, दृष्टिविहीन व्यक्तिको तपाईँले कुनै पनि हिसाबले आफ्नो जीवनकालमा सहयोग गर्नुहुन्छ, तर तपाईँको भाग्यले तपाईँलाई साथ दिएको छैन यदि भने तपाईँले दृष्टिविहीन व्यक्तिहरूका लागि सहयोग गर्ने गर्नुहोस्, जस्तो सक्नुहुन्छ त्यस्तै सहयोग गर्नुहोस्। तपाईँलाई तपाईँको भाग्यले साथ दिन्छ, तपाईँलाई शनिदेवले अवश्य पनि साथ दिनुहुन्छ। र शनिले साथ दियो यदि भने तपाईँको जिन्दगीमा सङ्घर्षकै बावजुद सही तर श्रेष्ठ कोटिको सफलता आर्जन गर्न सक्नुहुन्छ। तर यदि तपाईँले दृष्टिविहीन व्यक्तिको अपमान गर्नुभयो, उनीहरूलाई आघात पुर्याउने किसिमको व्यवहार गर्नुभयो र उनीहरूलाई कोही कुनै हानि पुर्याउने व्यवहार गर्नुभयो यदि भने तपाईँ शनिदेवको कोप भाजनमा पर्नुहुन्छ। तपाईँको आर्थिक स्थितिले भेट्छ यदि भने तपाईँले विकलाङ्ग व्यक्ति जो हुन्छन् उनीहरूका लागि जो हिँड्न सक्दैनन्, जो स्पाइनल कर्डका रोगी छन्, जसको चाहिँ खुट्टाले काम गर्दैन, जो हिँड्न सक्दैनन्, यस्ता व्यक्तिका लागि तपाईँको आर्थिक स्थितिले भेट्छ यदि भने तपाईँले चाहिँ व्हिल चेयर प्रदान गर्नुहोस् अथवा चाहिँ कृत्रिम हात अथवा कृत्रिम खुट्टा प्रदान गर्नुहोस्, जुन तपाईँको जीवनकालमा भाग्योदयकारक साबित हुन्छ र तपाईँमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। यदि तपाईँले कोही कुनै अपाङ्ग व्यक्तिलाई कृत्रिम खुट्टा मात्रै प्रदान गर्न सक्नुभयो, तपाईँको आर्थिक स्थिति मजबुत छ र तपाईँको हैसियतले भेट्छ यदि र तपाईँले सहयोग गर्न चाहनुभयो, सहयोग गर्नुभयो यदि भने शनिको कृपा तपाईँमाथि आजीवन बनिरहन्छ र शनिको कृपाका कारण तपाईँको जुन उन्नति र प्रगति हुन्छ, जुन तपाईँको अत्यन्तै दीर्घकालसम्म रहन्छ। यदि तपाईँले बाबा भोलेनाथको पूजा अर्चना गर्ने सिलसिलामा जुन जल अर्पण गर्नुहुन्छ, सो जलमा कालो तिल राखेर बाबा भोलेनाथलाई पूजा अर्चना गर्दै हुनुहुन्छ भने तपाईँको जीवनकालमा तपाईँमाथि शनिको कृपा बनिरहन्छ। र तपाईँले पूजा अर्चनाको क्रममा शमी वृक्षको पूजा गर्नुहुन्छ, नियमित रूपमा शमी वृक्षको पूजा गर्दै आइराख्नु भएको छ, अथवा बाबा भोलेनाथको पूजा अर्चना गर्दा सँगसँगै तपाईँले शमीको पातको पनि अर्पण गर्दै आउनुभएको छ यदि भने तपाईँमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। र शनिदेवको कृपा बन्यो यदि भने तपाईँको आर्थिक स्थिति अत्यन्त मजबुत रहन्छ, सामाजिक मान सम्मान तपाईँको जीवनकालमा अत्यन्त श्रेष्ठ मिल्छ। तपाईँलाई जे मिल्छ नि सङ्घर्षको बावजुद मिल्छ, तर जे मिल्छ तपाईँको जीवनकालमा दीर्घकालीन रूपमा मिल्छ। जे मिल्छ त्यो तपाईँको जीवनकालमा आजीवन र हमेसा तपाईँलाई मिलिरहने हुन्छ। जो व्यक्तिले शनिबारको दिन हनुमान चालिसाको पाठ गर्छन् र मङ्गलबारको दिन हनुमानलाई चमेलीको तेल र सिन्दुरद्वारा चोला अर्पण गर्छन्, उनीहरूमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। जुन कृपा बनिरहन्छ सो कृपा ऐछुण रहन्छ र निरन्तर तपाईमाथि बनिरहने हुन्छ। यदि तपाईँले पूजा अर्चनाको क्रममा शनिको मूर्तिमाथि अथवा भैरवको मूर्तिमाथि अपराजिताको फूल अर्पण गर्नुहुन्छ, अपराजिता पनि भनिन्छ, अपराजिताको फूल अर्पण गर्नुहुन्छ, निलो र सेतो दुई थरी हुन्छ, तपाईँले निलो फूल अर्पण गर्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँमाथि शनिदेवको कृपा अत्यन्त श्रेष्ठ बनिरहन्छ र तपाईँलाई शनिदेवले श्रेष्ठ धनवान बनाउँछन्। र तपाईँको जीवनकालमा शत्रुसँग सम्बन्धित कुनै पनि समस्या तपाईँले सामना गर्नु पर्दैन यदि तपाईँले भैरव मन्दिरमा गई अथवा शनिको मूर्तिमाथि तपाईँले अपराजिताको फूल, अपराजिता पनि भनिन्छ कतिपयले भन्छन्, यसको फूल अर्पण गर्न सक्नुभयो यदि भने तपाईँले आफ्नो जीवनकालमा कुनै पनि शत्रुसँग सम्बन्धित समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो जीवनकालमा शनिसँग सम्बन्धित दोषको कारण पीडित हुनुहुन्छ यदि भने तपाईँले कालो घोडाको टापबाट निर्मित औँठीको धारण गर्न सक्नुभयो यदि भने तपाईँमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। र तपाईँले शनिका लागि कोही कुनै महँगो स्टोन रत्न जो निलम अत्यन्तै चाहिँ महँगो किसिमका निलम आदि पनि धारण गर्नु पर्दैन, तर तपाईँले असली कालो घोडाको टाप प्राप्त गर्न सक्नुहुन्छ र सोबाट निर्मित औँठी धारण गर्न सक्नुभयो र त्यो असली छ यदि भने तपाईँमाथि शनिदेवको कृपा बनिरहन्छ र तपाईँ निश्चित रूपेण तपाईँ धनवान बन्नुहुन्छ। तर सङ्घर्षका बावजुद सही तपाईँ आफ्नो जीवनकालमा श्रेष्ठ धनवान बन्नुहुन्छ। जो माथि शनिदेवको कृपा छ नि, त्यो व्यक्ति गरिब हुनै सक्दैन। सङ्घर्ष उसको जीवनमा निश्चित हुन्छ, तर सङ्घर्षका बावजुद पनि उसको आर्थिक स्थिति उसको जीवनकालमा श्रेष्ठ कोटिको रहन्छ। तर बिर्सेर पनि तपाईँले आफ्नो जीवनकालमा आफू शक्तिमा छँदा, आफू पहुँचमा छँदा, आफूले मौका पर्दाखेरि अरूमाथि दुर्व्यवहार गर्ने प्रकृतिका कुनै पनि काम नगर्नुहोस्। यदि आज तपाईँ शक्तिमा हुनुहुन्छ, आज तपाईँ पहुँचमा हुनुहुन्छ, आज तपाईँ सामाजिक रूपले प्रतिष्ठित हुनुहुन्छ, तपाईँको आर्थिक स्थिति अत्यन्त श्रेष्ठ पनि छ र तपाईँले आजको समयमा गरेको गल्ती जुन हुन्छ नि, आज गरेको गल्ती तपाईँको शनिको दशा महादशा, शनिको साढे सातीको दशा तथा शनिको अढैयाको दशामा तपाईँलाई सोही गल्तीले तपाईँको पत्ता साफ गरिदिन सक्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा न्यायोचित तरिकाबाट कर्म गर्नुहोस्। तपाईँमाथि शनिदेवको कृपा हमेसा बनिरहन्छ। र मैले जति पनि चिज बताएँ, मैले बताएको चिज यदि तपाईँले गर्दै आउनुभएको छ यदि भने तपाईँमाथि निश्चित रूपमा शनिदेवको कृपा छ र तपाईँ धनवान निश्चित बन्नुहुन्छ। तर यसको अर्थ तपाईँ बिना प्रयास र बिना परिश्रम धनवान बन्नुहुने छैन। सङ्घर्षका बावजुद पनि तपाईँ धनवान बन्नुहुनेछ र शनिदेवले तपाईँमाथि कृपा गर्नेछन् र शनिदेवले तपाईँको इच्छा र चाहना हमेसा पुरा गर्नेछन् भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।